नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। मेरो धेरै पछिको यो ट्युटोरियल भिडियो चाहिँ म आज लिएर उपस्थित भएको छु। मसँग चाहिँ छ रातो र हरियो धागो अनि 3 mm को कुरुस छ। आज चाहिँ म लालीगुराँस बनाउन जाँदैछु। मैले चाहिँ यो भिडियोहरूमा टिकटकहरूमा एकदमै देखिरहेको लालीगुराँसको क्लिपहरू, ब्याचहरू, त्यही भएर म पनि आज बनाउन जाँदैछु। आउनुहोस् मसँगै बनाउनु होला। तपाईँहरू पनि एकदमै इजी तरिकाले म तपाईँहरूलाई बनाउन सिकाउने छु।
मैले यहाँ धागो हातमा बटारिसकेको छु। त्यसपछि यसलाई यसरी ट्विक्क बटार्ने यसरी, त्यसपछि यसलाई यहाँ नट कसिदिने। नट कसेपछि यहाँ होल हुन्छ, यो होलबाट यसरी सिङ्गल सिङ्गल कुरुस यसरी 8 चोटि बुन्ने। 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5, 6, 7, 8, 8 भयो। अब यसलाई यो जुन छ यो अघिको धागो यसलाई यसरी कसिदिने, टाइट बनाउने। त्यसपछि यसलाई अघि जुन ठाउँबाट स्टार्ट गरेको थियो त्यो ठाउँको सँग यता यो हो नि त, यसरी यो धागोलाई यसरी जोइन गरिदिने अनि यहाँ नट कसिदिने, जोइन भयो। अब फेरि 8वटा बुनेको छौँ हामी, त्यहीँबाट फेरि 8 चोटि फेरि बुन्ने, 1, 2, 3, 4, 5, 6, 7, लास्ट यहाँ 8 भयो। 8 भएपछि अघिको स्टार्टिङ यहाँ थियो हाम्रो होइन, यसलाई यहाँ गरेर जोडिदिने, यसरी यसरी टाइट गर्ने। त्यसपछि फेरि 1, 2, 3, 4, 5, यो माथिको जुन घर छ त्यसको लाइनै बुन्दै जाने क्या, 6, 6, 7, 8, 8 भयो। अब फेरि हाम्रो यहाँ जोडिदिने, ट्विक्क पारेर नट कसिदिएँ होइन, नट कस्दा पनि नकस्दा भयो, 8 भयो। 1 2 3, 3 भइहाल्यो। अब त्यसपछि चाहिँ यहाँबाट फेरि अर्को स्टार्ट हुन्छ, यहाँ जोडिदियो, अब एक नट कस्यो अनि फेरि यहाँ यसरी ट्विक्क पारिदियो होइन, फेरि नट कस्यो अनि त्यसपछि अर्को घरमा गएर फेरि यसलाई चाहिँ डबल क्रुस यसरी गर्ने, फेरि एक गर्ने, फेरि त्यहीँ नट कसिदियो, फेरि एक अनि यसरी डबल क्रुस, फेरि यहाँ नट अनि फेरि यहीँ जोडिदियो, फेरि नट कस्यो होइन। अनि त्यसपछि फेरि डबल क्रुस धागोले यसरी एक, यसलाई दुई, फेरि नट कस्यो, फेरि त्यहीँ लिएर यसरी गरिदियो अनि फेरि नट कस्यो। यसरी धेरै बनाउँदा पनि हुन्छ, चारवटा पाँचवटा बनाउँदा पनि हुन्छ। अनि तल लिएर यहाँ कसिदियो, त्यसपछि फेरि नट कस्यो, फेरि डबल क्रुस एक बुन्यो, यसरी फेरि नट अनि फेरि लिएर यहीँ यसरी कसिदियो। त्यसपछि यसलाई टाइट बनाइदियो अनि यो धागोलाई चुटाइदियो भक्न है त। हाम्रो यो फुल चाहिँ यसरी भएको छ। यो माथिको टुप्पी यसरी हुन्छ। यो चाहिँ चारवटा पाँचवटा जति बनाउँदा पनि हुन्छ, यसरी बनाउने। यस्तो भयो, यस्तो भयो। अब भने हामी पत्ता बनाउँछौँ। पत्ताको लागि मैले यहाँ हरियो धागो लिएको छु। अब यसमा चेन बनाउने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15वटा बनाएँ मैले चाहिँ, 15वटा चेन। त्यसपछि धागोलाई यसरी बटारेर यो जति पनि चेन छ त्यो प्रत्येक चेनबाट यसरी धागो झिक्दै झिक्दै जाने, धागो एकचोटि यसो बटार्ने अनि त्यसपछि फेरि त्यही चेनबाट यसरी लिने, यसरी तपाईलाई जति ठुलो बनाउनु मन लाग्छ, सानो भए छोटो सिक्री राख्ने, धेरै लामो बनाउने भए अलिकति धेरै सिक्री बनाउने। अनि त्यसपछि यसरी यसरी बनाउने। मैले यो प्रत्येक चेनबाट यसरी लिए धागो, यति नै। अब यसरी धागोलाई बटारेर यसरी लिने, यसरी बुन्दै बुन्दै जाने, दुईटा दुईटालाई यसरी यसरी बुन्ने। प्रत्येक दुईटा दुईटा धागोलाई चाहिँ मैले बुनिरहेको छु यहाँ, यसरी यसरी प्रत्येक दुईटा धागोलाई चाहिँ यसरी बुनिदिने, जोडी जोडी बुन्दै बुन्दै लास्ट आयो। यसरी भयो, यो एक पाटा भयो। अब अर्को पाटा चाहिँ यसरी ट्याक्क फर्काउने, यसलाई यसरी फर्काएपछि धागोलाई यहाँ पनि बटार्ने, अनि त्यसपछि यहाँबाट एउटालाई टिपिहाल्ने, यसरी भयो। फेरि धागोलाई बटार्ने, अनि त्यसपछि फेरि यहाँबाट लिने, अनि फेरि प्रत्येक चेनबाट त्यसरी नै अघि जहाँ जहाँबाट धागो हामीले टिपेको थियौँ त्यसकै साइडबाट फेरि यसरी टिप्दै टिप्दै जाने। अघि हामीले जतिवटा टिप्यौँ त्यतिवटै टिपिन्छ। त्यसो गर्दा यसरी यसरी धागो बटार्ने अनि यसरी टिप्ने, यसरी टिप्दै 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 जाने, यसरी लास्टमा यसरी। अनि त्यसपछि यस्तो धागो बटारेर फेरि यो दुईटा दुईटालाई बुन्ने, यसरी दुईटा प्रत्येक दुईटा दुईटा धागोलाई यसरी बुन्दै बुन्दै जाने, यसरी बुन्ने। यो पत्ता बुन्ने तरिका चाहिँ एकदमै सजिलो छ, यसरी सजिलो बुन्न सक्नुहुन्छ तपाईहरुले पनि। लास्टमा यस्तो गर्ने अनि एक सिक्री यस्तो तानिदिने, त्यसपछि यहाँ कट गर्ने। हाम्रो पत्ताको फाइनल लुक्स यस्तो छ। यसलाई यहाँबाट डबल बुन्नु पनि सकिन्छ, तर म चाहिँ यतिकै बुन्दिनँ, यतिकै। अब हामीलाई लालीगुराँसको लागि चाहियो तिनवटा पत्ता, म चाहिँ बुनेर रेडी गर्छु। यहाँ तिनवटा पत्ता बुनिसकेको छु, अनि त्यसपछि यो फुल पनि यति बुनिसकेको छु, यति। अनि अब त्यसपछि चाहियो पछाडिपट्टि पिन अडाउने एउटा गोलो सानो उयो जस्तो रुमाल जस्तो बनाउनु पर्यो हैन। त्यसको लागि चाहिँ सेम यसरी बुन्ने, यसरी यसरी यो चाहिँ पातलो पातलो डबल क्रुस, यसरी डबल धागो गरेर 10 चोटि 2 3 4 5 6 7 8 9 10। मैले चाहिँ 10 चोटि बुनेँ। 10 बुनेपछि अब यतापट्टि जोडिदिने, यसरी तन्काउने, यसरी गोलो बनाउने। 10 बुनेपछि प्रत्येकबाट दुई दुई बुन्दै जाने, फेरि यसरी एक त्यही ठाउँबाट डबल बुन्ने, सेम उयोबाटै दुई भयो, फेरि अर्कोबाट पनि दुई, एक दुई, यसरी दुई भयो। अब यतापट्टि पनि दुई बुन्ने, दुई दुई बुन्दै बुन्दै जाने पुरै यसरी सेम उत्योबाट सेम चेनबाट चाहिँ डबल बुन्ने, यसरी डबल बुनेर गोलो बनाउने। मैले यो पनि बुनिसकेको छु, 1 2 3, 3 लाइन बुने। अनि अब यो चाहिँ पछाडि हुन्छ, यसमा चाहिँ सियो लगाउँछु म चाहिँ है। मैले सियो लिइसकेको छु। अब यो सियोलाई चाहिँ यो पछाडि यसरी सेफ्टी पिनलाई चाहिँ यसरी सियोले यसलाई एट्याच गरिदिने हो। अनि यसरी मजाले सिलाएर यसलाई फिक्स गरिदिने। यसरी मजाले सियोलाई सिलाएर एट्याच गर्ने, दह्रो गरी ननिस्किने गरी यसलाई चाहिँ धागोले मजाले सिलाइदिनुहोस्। यस्तो गरेर यस्तो भएपछि त यो त निस्किँदैन नि त। अब यो धागोलाई कट गर्ने यहाँ यसरी भयो। अब यसमा चाहिँ फुल बनाउने, यो चाहिँ यस्तो भयो हैन। अब यसमा चाहिँ एक्जाम्पल यसरी हुन्छ। म चाहिँ ग्लु गनले टाँस्नु पर्यो। यो चाहिँ यदि तपाईहरुसँग ग्लु छैन भने उयो सियो धागोले गर्दा पनि हुन्छ, अनि ग्लुले चाहिँ एकदम सजिलो हुन्छ। ग्लु छ भने चाहिँ सजिलो हुन्छ, ग्लु गनै चाहिँदैन। अहिले त टिकटकहरूमा पनि देखाइरहेको हुन्छ नि त, हल्का तताउने अनि त्यो क्यान्डलमा हल्का ततायो अनि टालिदियो क्या, त्यसरी एकदमै सजिलो हुन्छ। ग्लु गन चलाउँदा चाहिँ झनै सजिलो। यदि ग्लु छैन भने ग्लु स्टिकले यसरी टालेर बनाउनुहोस्। अब एक्जाम्पलको लागि मैले चाहिँ यो हल्का अब यसरी बनाउँछु होइन। म चाहिँ यसलाई चाहिँ ग्लुले टाल्न जाँदैछु, फेरि भत्काइदिउँ होइन। मैले यहाँ ग्लु गन तताइसकेको छु। अब सुरुमा चाहिँ यो पिन्सियोलाई चाहिँ यसरी लिनु, यसरी ठक्क यसरी होस् होइन। अब यसरी पिन जसरी यहाँ तेर्सो यसरी लगाएको छ यसरी नै ग्लुलाई पनि टाँसेर यिनीहरूलाई यसरी चिप्काउने क्या, यस्तो गर्ने, यसरी यसरी टाँसिदिने अनि यसो बिचबाट टिन्डा यसरी बनाइदिए, यसरी हुन्छ नि त, यसरी ब्याच हुन्छ है यो, यसो गरेर अनि यस्तो बनाइदिए। अब हामी चाहिँ यो फुलहरूलाई चाहिँ टाँस्नुपर्ने हुन्छ। फुलहरूलाई पनि त्यसरी नै यस्तो गर्दै यसरी टाँस्ने। तपाईँहरूसँग ग्लु गन छैन भने पनि यस्तो क्यान्डल बालेर राख्नुहोस् साइडमा, अनि क्यान्डल बालेर राखेर त्यो जुन ग्लु गनको स्टिक हुन्छ, यो स्टिक 10 रुपियाँ गोटा सानो पाइहाल्छ। अनि यो स्टिकलाई चाहिँ तताउने अनि टाँस्ने, हल्का तातेपछि यसरी नै निस्किन्छ, यसको ग्लु यसरी आउँछ अनि त्यसरी टाँसेर यसरी टाँस्न सक्नुहुन्छ। यसरी टाँस्दै टाँस्दै जाने। मैले चाहिँ सबै फुल टाँसेर रेडी बनाइसकेको छु। यस्तो भएको छ। यो चाहिँ तपाईँहरूले सियोले टिप्दा पनि हुन्छ। सियोले टिप्दा चाहिँ अलिक मेहनत लाग्छ, अलिक टाइम लाग्छ, तर यस्तै हुन्छ होइन। अब यसमा चाहिँ म अलिकति राम्रोको लागि चाहिँ के गर्दैछु भने, यो मैले यो धागो काटेकै धागोको त्यो टुक्राहरू हो यो चाहिँ होइन, वेस्ट भएको धागोहरू सबै वेस्ट भएको धागोहरू हो। अनि वेस्टेड धागोलाई मैले के केमा खात्नुहुन्छ भनेर राखिरहेको थिएँ कि, अब यसलाई चाहिँ म यसो गरेर यो सबै दुलोमा हाल्छु। त्यसपछि अब मैले यहाँ मोतीको दाना लिएको छु, अलिक ठुलो वाला छ। मैले यसमा चाहिँ सबैमा त्यो नाश भएको वेस्ट भएको धागोको टुक्राहरू हालेर भरिसकेको छु होइन। किन भरेको भन्नाले यो अलिकति लामो हुन्छ नि त, यसको गहिराइमा मोती डुब्छ, अनि त्यही भएर चाहिँ अलिकति माथि होस् भनेर यो खाली ठाउँलाई चाहिँ भरेको मात्र हो त्यो फोहोर हालेर चाहिँ। अब यसमा चाहिँ हल्का ग्लु लगाएर सबैमा यसरी ग्लु लाउने, यसरी ग्लु लगाएर अनि हल्का डिजाइन दिनुको लागि मैले चाहिँ मोती राख्नु लागेको छु क्या यसमा चाहिँ। यसरी यसरी क्या टक्क यति भए हुन्छ। यो अहिले तानिदिनुपर्छ यसको सबै यसको जुसलाई यसरी।
यसरी डिजाइन राम्रो देख्छ भनेर मैले चाहिँ यो गरेको हो। यो नराख्दा पनि हुन्छ। यसरी ठक्क यो चाहिँ टाँसिन्छ नि त ग्लुमा। यसरी यसरी बनाएर सबैमा त्यसरी नै लगाउने। मैले यसरी सबै लगाइसकेको छु। यस्तो भएको छ, पछाडि चाहिँ यस्तो भएको छ। यस्तो टाँसेर यो ग्लुको सेतो चाहिँ अलिकति हल्का नराम्रो आएको छ, तर यसलाई यसरी निकाल्नुपर्छ मजाले। अनि अब चाहिँ हामी यसमा टाँस्छौँ है। अब यसलाई चाहिँ यसरी यसरी टाँस्यो। अब यो साइड साइडकोलाई पनि यसरी ग्लु लगाएर यस्तो टाँसिदिन्छु। यसले गर्दा चाहिँ यो एकदमै दह्रो हुन्छ नि त। यसरी टाँस्ने। मेरो यो गुराँसको फाइनल लुक्स यस्तो आएको छ। पछाडि ब्याक साइडमा यस्तो हुन्छ। यो पिन यसरी खोलिन्छ। अनि यसलाई चाहिँ साडी पिन बनाउँदा पनि हुन्छ, साडीमा लाउँदा पनि भयो हैन, जेन्ट्सहरूले कोटहरूमा उयोहरूमा लाउँदा, दौरा सुरुवालमा लाउँदा पनि भयो। अब यसलाई हल्का लाइटर बालेर यसलाई हल्का डढाइदियो भने चाहिँ राम्रो हुन्छ। अनि यता पनि हल्का लाइटर बालेर, अहिले मसँग लाइटर छैन है, त्यो भएर मैले चाहिँ गरिनँ। यो यसको हल्का झुसहरू पनि मर्छ हैन। यसरी सजिलो तरिकाले तपाईहरु पनि लालीगुराँस बनाउन सक्नुहुनेछ। मैले चाहिँ बनाएँ हैन, एकदमै यो टिकटकहरूमा बनिरहेको थियो, मलाई बनाउनु मन लागेर बनाएको। यहाँहरूलाई कस्तो लाग्यो मेरो यो भिडियो हेरेर तपाईहरुले पनि बनाउन सक्नुहुन्छ होला भनेर आशा छ। मलाई सिलाइ बुनाइ त खासै आउँदैन, तर यो मेरो रहर हो हैन, रहरले गर्दा मात्रै मैले बुनेको हो। मैले ट्रेनिङ स्ट्रेनिङ केही लिएको छुइनँ, आफ्नै अन्दाजमा बुन्ने गर्छु। म चाहिँ हल्का आएको कुराहरू तपाईहरुलाई पनि सेयर गर्ने गर्छु हैन। मेरो लालीगुराँस चाहिँ फाइनल लुक्स यस्तो भएको छ। यहाँहरूलाई कस्तो लाग्यो अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.